अघि यही जस्तो उपत्यकाको टिमले नै कति गोल हानिसक्यो होइन, यत्रो धेरै गोल हानिरहेको छ, कस्तो लागिराखेको छ अब तपाईँहरूकै टिमले चाहिँ यसरी गोल हानिरहँदा?
हजुर, रमाइलो छ। अझै बलियो बलियो टिमहरू, राम्रो राम्रो टिमहरू हुनुहुन्छ। यहाँ चाहिँ के छ भने अझै हाम्रो फुटसलमा पनि देख्दाखेरि एकदमै प्रोफेसनल चाहिँ खेलाडीहरू नै जस्तो पनि हुनुहुन्छ क्या कति साथीहरू, त्यही भएर रमाइलो भइरहेछ, हेर्नलाई एकदमै रमाइलो भइरहेछ।
तपाईँले चाहिँ खासमा यो फुटसल
अर्को समन्वय भनेकै समन्वयकै लागि हो। विभिन्न अन्य कार्यक्रमहरू यसरी अरू अरू कार्यक्रमहरूमा पनि सँगै हुन पाउँदा, भेट भइराख्दा, भाग लिइराख्दाखेरि चाहिँ हामीले बेला बेलामा यस्तो कार्यक्रमहरू आयोजना गरिरहेकै हुन्छ। यो चाहिँ एकदमै अति आवश्यक छ जस्तो लाग्छ सबै क्षेत्रको व्यक्तित्वहरूलाई, सबै क्षेत्रलाई नै।
यहाँ चाहिँ फुटसल मात्र हुन्छ या आजको यो जुन प्रोग्राममा चाहिँ अरू बाँकी के के हुन्छ? सम्मान पनि मैले देखिराखेको छु होइन।
आज सम्मान प्लस अब फुटसल, त्यहीमाथि अब जस हेरौँ अब कुन टिमले जित्नुहुन्छ।
टिम चाहिँ सायद मैले चाहिँ एक गोल मात्रै हाने।
हजुर, कति गोल हान्नुभयो तपाईँले अहिले? सानोमा कति गेम खेल्नुहुन्छ यस्तो फुटबल?
हाम्रो चाहिँ फुटबलभन्दा पनि भलिबल धेरै खेलिन्थ्यो, भलिबल खेलिन्थ्यो धेरै, त्यही नै हो।
जस्तो कतिको पास चाहिँ कतिको दिनुभयो तपाईँले?
पासमा मलाई चाहिँ हाम्रो क्याप्टेन राजु ढकाल दाइले चाहिँ अगाडि नै खेलाउनु भएको थियो फर्स्ट रोमै। सो अब जस दुई चारवटा गोल चाहिँ मेरै पासमा गयो भनौँ।
जस्तो अरूले पास दिँदाखेरि चाहिँ तपाईँले कतिको मिस्टेक गर्नुभएको?
मैले तिनवटा चाहिँ एकदम
भएको कोषाध्यक्ष निर्वाचित भाइ।
म केन्द्रीय सदस्य, दाइ चाहिँ हाम्रो क्याप्टेन पनि हुनुहुन्छ। So thank you so much दाइ, मलाई टिममा राख्नुभएकोमा होइन, किनभने केन्द्रमा पनि थुप्रै फुटबलमा एकदमै चासो राख्ने फुटबल प्रेमी थुप्रै कलाकारहरू हुनुहुन्छ होइन, केन्द्रीय कार्य समितिमा नियमित खेल्नेहरू। तर म त्यति अनुभव चाहिँ छैन, तर समन्वय समितिबाट खेलिरहन्थेँ। अहिले यस केन्द्रबाट दाइहरूसँग खेल्न पाउँदा रमाइलो लागिरहेछ। त्यही
सदस्य पनि हुनुहुन्छ र अहिले यसमा एज अ खेलाडीको रूपमा पनि खेलिसक्नु भएको छैन, कस्तो भयो समग्र खेल्दाखेरि चाहिँ कतिको मजा हुँदो रहेछ, कतिको मजा आयो तपाईँलाई?
यो चाहिँ हाम्रो फर्स्ट गेम हो होइन दाइ, फर्स्ट गेम हो। अब फर्स्ट गेम चाहिँ एकदम राम्रो भयो, हामीले 20-2 को अन्तरले गेम जित्यौँ होइन फर्स्ट गेम चाहिँ। तर अब जति पछाडि भयो उति टाइट टाइट हुनुहुन्छ, किनभने सबै अब समन्वय समितिको लगभग 11 टिम छ होइन, सबै गरेर 11 टिम छ हाम्रो आज चाहिँ। जस we wish अब हामी फाइनल।
सो प्रीतिजी, स्वागत छ यहाँलाई।
Thank you, नमस्ते।
आराम हुनुहुन्छ नि?
एकदमै ठिक छु,
जस्तो अहिले जुन फुटसल भइराखेको छ, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिले आयोजना गरेको जुन फुटसलमा हुनुहुन्छ होइन, तपाईँ पनि आउनु भएको छ होइन, कस्तो लागिराखेको छ?
एकदमै रमाइलो। यो चाहिँ वर्षपछि हामीले गरिरहेको छौँ उपत्यका समन्वय समितिले। म अहिले दुई कार्यकाल चाहिँ उपत्यकामै हुँदै गर्दाखेरि जस सबै समिति हाम्रो चाहिँ 9वटा समिति छ, त्यसमा पनि प्लस केन्द्र लगायत गरेर चाहिँ गीत सङ्गीतसँगै आबद्ध सबै साथीहरू हुनुहुन्छ, अग्रज दाईहरू पनि हुनुहुन्छ केन्द्रबाट पनि, सँगसँगै अन्य हामी 9वटै समितिको साथीहरू सबै। जस वर्षपछि एकचोटि एउटा भेटघाट रमाइलो, अर्थात् फेरि सबै साथीहरूलाई अलिकति गेममा पनि इन्ट्रेस्टेड साथीहरू पनि हुनुहुन्छ, गीत गाउने नाच्ने बजाउने मात्रै नभएर खेलमा पनि एकदम जस्ट रमाइलो भइरहेको छ।
जस्तो पक्कै पनि यो फुटसल कार्यक्रममा सबैजना आउनु भएको छ होइन, समग्र एउटा गीत सङ्गीत गाइरहने भनौँ न, यो गीत सङ्गीत एउटा कला क्षेत्रलाई अगाडि बढाइरहने यो टिमले यसरी फुटसल गरिनु कतिको आवश्यक देख्नुहुन्छ होइन? किन यस्तो कार्यक्रम भइरहन्छ, यो कार्यक्रमले के के महत्त्व राख्छ? एज अ तपाईँ भनौँ न संयोजक पनि हुनुहुन्छ, सदस्य पनि हुनुहुन्छ, एज अ गायिका पनि हुनुहुन्छ होइन, कसरी चाहिँ यसलाई चाहिँ प्रस्ताव हुनुहुन्छ?
हामी अब गीत सङ्गीतसँग त सधैँ जोडिएकै छौँ, अब सधैँ काहीँ न काहीँ गीत सङ्गीतको विभिन्न कार्यक्रममा त भेटघाट भइ नै राख्छ, तर स्वास्थ्यको हिसाबले अब खेल पनि विशेष महत्त्व राख्छ र सँगसँगै कतिपय साथीहरूमा चाहिँ भेटघाट अझै बढी बाक्लो होइन, फेरि अर्को समन्वय भनेकै समन्वयकै लागि हो। विभिन्न अन्य कार्यक्रमहरू यसरी अरू अरू कार्यक्रमहरूमा पनि सँगै हुन पाउँदा, भेट भइराख्दा, भाग लिइराख्दाखेरि चाहिँ हामीले बेला बेलामा यस्तो कार्यक्रमहरू आयोजना गरिरहेकै हुन्छ। यो चाहिँ एकदमै अति आवश्यक छ जस्तो लाग्छ सबै क्षेत्रको व्यक्तित्वहरूलाई, सबै क्षेत्रलाई नै।
यहाँ चाहिँ फुटसल मात्र हुन्छ या आजको यो जुन प्रोग्राममा चाहिँ अरू बाँकी के के हुन्छ? सम्मान पनि मैले देखिराखेको छु होइन।
आज सम्मान प्लस अब फुटसल, त्यहीमाथि अब जस हेरौँ अब।
अघि यही जस्तो उपत्यकाको टिमले नै कति गोल हानिसक्यो होइन, यत्रो धेरै गोल हानिरहेको छ, कस्तो लागिराखेको छ अब तपाईँहरूकै टिमले चाहिँ यसरी गोल हानिरहँदा?
हजुर, रमाइलो छ। अझै बलियो बलियो टिमहरू, राम्रो राम्रो टिमहरू हुनुहुन्छ। यहाँ चाहिँ के छ भने अझै हाम्रो फुटसलमा पनि देख्दाखेरि एकदमै प्रोफेसनल चाहिँ खेलाडीहरू नै जस्तो पनि मनपर्छ मलाई, एकदमै मनपर्छ, तर म खेलेको चाहिँ छैन। अहिले पछिल्लो समय चाहिँ अलि धेरै व्यस्त पनि छु, त्यही भएर अन्य कुराहरूमा त्यति धेरै टाइम दिन पाइरहेको छैन, तर मलाई मनपर्छ एकदमै।
सानोमा कति खेल्नुहुन्थ्यो यो गेम फुटबल?
खेलिन्थ्यो, भलिबल खेलिन्थ्यो, फुटबल खेलिन्थ्यो मजाले।
तपाईँले चाहिँ बढी चाहिँ कुन गेम मनपर्छ? भलिबल, फुटबल?
मलाई चाहिँ कबड्डी।
कबड्डी मनपर्छ?
हुन्छ, ठिक छ। यो आजको यो कार्यक्रमको बारेमा चाहिँ जानकारी गराइदिनु भइसकेको छ होइन। अहिले चाहिँ हालसालै केमा व्यस्त हुनुहुन्छ?
अहिले हाम्रो सिजन सुरु भइरहेछ, मेला महोत्सवको लगभग यो 15 असार जस्तै हो हाम्रो लागि यो टाइम चाहिँ।
पनि सुरु
विभिन्न ठाउँहरूमा मेला महोत्सवमा व्यस्त। हिजो पनि धादिङ गएर आएको, अब भोलि फेरि बागलुङ पुग्दैछु र आज यही कार्यक्रमको लागि चाहिँ यहाँ छु।
हुन्छ, thank you so much.
Thank you, नमस्ते।
सल्लाहकार आदरणीय सल्लाहकार संरक्षण आदरणीय चन्द्र शर्मा दाजुलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि कलाकार, सम्पूर्ण कलाकारहरूका अभिभावक, त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका सल्लाहकार, उपत्यका समन्वय समितिका संरक्षक आदरणीय पृथ्वी थकालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बल बाहिरिएको छ, राम्रो प्रहार थियो। यतिखेर चाबारा समितिको पक्षमा बल छ। राई खकल हान्ने तयारीमा हरिराईको खुट्टामा बल, फेरि पनि चाबारा समितिले आफ्नो पक्षमा पारेको छ। यतिखेर कृष्ण नेउलीको खुट्टामा बल, फेरि पनि चाबारा समितिले आफ्नो पल्टमा पारिसकेको छ। हेरौँ कतापट्टि गोल हुन्छ। राहुल राई हान्ने तयारीमा प्रकाश समितिको खुट्टामा बल, तर बल बाहिरिएको छ पोस्टभन्दा बाहिर। उहाँ असफल हुनुभयो। ठिकै छ, फेरि प्रयास गर्नुहोला, ट्राई अगेन।
दाइ, यो फुटसल गेममा सहभागिता जनाउनु भएको छ केन्द्रबाट होइन, यो खास ठ्याक्कै कस्तो लागिराखेको छ?
लाजिमपाट समिति भर्सेस ठमेल समिति।
एउटा गायक भएर पनि यसरी भनौँ न यो फुटबल खेलिरहँदाखेरिको अनुभव के छ, अलिकति सेयर गरिदिनुहोस् न।
यहाँलाई कुनै खेलका नियम मध्येहरू कतै कन्फ्युज भयो भने हाम्रो खेलाडी साथीहरूसँग यहाँले क्लियर हुन सक्नुहुनेछ।
अब गीत सङ्गीत खेलकुद भनेको यो सबैजना मान्छेहरूलाई मनपर्ने कुरा हो जस्तो लाग्छ होइन। अब हामी हरेक वर्ष नै उपत्यका समन्वय समितिले यो कार्यक्रम आयोजना गर्दै आएको।
अबको गेम चाहिँ लाजिमपाट समिति भर्सेस
हजुर। यसपालि चाहिँ म सधैँ उपत्यकाको तर्फबाट खेल्थेँ, यसपालि हाम्रो भर्खरै निर्वाचित भएको हुनाले केन्द्रीय कार्य समितिबाट खेल्दैछु।
ठमेल समिति।
हजुर,
त्यस्तो नियमित खेल्ने बानी त छैन होइन, कहिलेकाहीँ खेल्दाखेरि चाहिँ रमाइलो लाग्छ।
लाजिमपाट समिति भर्सेस ठमेल समिति तयारी अवस्थामा हुनुहुन्छ भने खेल मैदानमा प्रवेश गर्नुहोला।
जस्तो अहिले भनौँ न कतिजना चाहिँ सहभागिता हुनुहुन्छ, कतिवटा टिम छ अहिले?
हामीसँग थुप्रै कार्यक्रमहरू रहेको छ, त्यसले गर्दा पनि हामीसँग समय अत्यन्तै कम छ।
हाम्रो चाहिँ यो 8वटा समिति छ, के अरे 10वटा 9वटा समन्वय
भयो।
छोटो बोलौँ है।
है, ठिक ठिक। उसले साउन्डले डिस्टर्ब पनि गर्छ, उसलाई रोक्न मिल्दैन कि, किनभने गेम चलाइरहेको छ।
जस्तो ठिक छ, जस्तो राजुजी र प्रकाशजी, यहाँ दुवैजनालाई स्वागत छ है।
Thank you so much.
जस्तो अहिले जुन फुटसल भइराखेको छ होइन, ठ्याक्कै यसको बारेमा बताइदिनुहोस् न, यो ठ्याक्कै यो कस्तो बेला चाहिँ कस्तो सिचुएसन पारेर चाहिँ यो गेम भइराखेको छ, अलिकति स्पष्ट।
यो चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिले चाहिँ वार्षिक रूपमा गर्दै आएको फुटसल संस्थागत कलाकारहरू, हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानसँग आबद्ध संस्थागत कलाकारहरूको चाहिँ यो मैत्रीपूर्ण फुटसल हो। यो चाहिँ अहिले छैटौँ संस्करण हो। पहिला चाहिँ उपत्यका समन्वय फुटसल भनेर राखेको थियो, अहिले चाहिँ मन्जु दुर्गा स्मृति फुटसल कप भनेर यसबाट चाहिँ नाम चेन्ज गरेर राखेको छ। हामी संस्थागत कलाकारहरू जस्तै उपत्यका समन्वय मातहतका 9वटा समिति अनि उपत्यका समन्वय समिति र हामी केन्द्रीय कार्य भएको कोषाध्यक्ष निर्वाचित भाइ
म केन्द्रीय सदस्य, दाइ चाहिँ हाम्रो क्याप्टेन पनि हुनुहुन्छ। So thank you so much दाइ, मलाई टिममा राख्नु भएकोमा होइन, किनभने केन्द्रमा पनि थुप्रै फुटबलमा एकदमै चासो राख्ने, फुटबल प्रेमी थुप्रै कलाकारहरू हुनुहुन्छ होइन, केन्द्रीय कार्य समितिमा नियमित खेल्नेहरू। तर म त्यति अनुभव चाहिँ छैन, तर समन्वय समितिबाट खेलिरहन्थेँ। अहिले जस केन्द्रबाट दाइहरूसँग खेल्न पाउँदा रमाइलो लागिरहेछ। त्यही
सदस्य पनि हुनुहुन्छ र अहिले यसमा एज अ खेलाडीको रूपमा पनि खेलिसक्नु भएको छैन। कस्तो भयो समग्र खेल्दाखेरि चाहिँ कतिको मजा हुँदो रहेछ, कतिको मजा आयो तपाईँलाई?
यो चाहिँ हाम्रो फर्स्ट गेम हो होइन दाइ, फर्स्ट गेम हो। अब फर्स्ट गेम चाहिँ एकदम राम्रो भयो, हामीले 20-2 को अन्तरले गेम जित्यौँ होइन फर्स्ट गेम चाहिँ। तर अब जति पछाडि भयो उति टाइट टाइट हुनुहुन्छ, किनभने सबै अब समन्वय समितिको लगभग 11 टिम जान्छ र जित्छ जस्तो लाग्छ दाइको क्याप्टेन।
जस्तो आजै सबै गेम सम्पन्न हुन्छ या भोलि पर्सितिर पनि गेम छ?
यो आजै सम्पन्न हुन्छ। आज भरेसम्म लाइट बालेर पनि यहाँ खेल्ने व्यवस्था छ। सधैँ एक दिनमै सक्ने गरेको छ, अगाडि अगाडिको पालिमा पनि, अहिले पनि एक दिनमै सकिन्छ भरे नै।
खासमा यो फुटसलै राख्नु कारण के मान्ने, त्यो पनि स्पष्ट।
यस्तो हामी कलाकारहरू पनि स्पोर्ट्समा अलिकति चाहिँ इन्ट्रेस्ट गर्छौँ र यो चाहिँ जति जिन्दगी जिउनलाई चाहिँ स्वस्थ रहनुपर्छ भनिन्छ नि, त्यसको लागि खेलकुद पनि एक अभिन्न पाटो हो जस्तो लाग्छ। त्यही भएर म उपत्यका समन्वय समितिको सदस्य हुने बेलामा चाहिँ कार्य समिति हुने बेला चाहिँ यो मैले स्टार्ट गरेको थिएँ। पछि म केन्द्र गएँ, केन्द्र गएपछि पनि उपत्यका समन्वय समितिका साथीहरूले त्यसलाई चाहिँ निरन्तरता दिइराख्नु भएको छ।
जस्तो अब अहिले महिला हुनु चाहिँ हुँदैन सदस्यमा, यसमा चाहिँ केन्द्रमा उपत्यका यसमा चाहिँ महिलाहरूको सहभागिता चाहिँ देखिएन, खासमा के हो?
महिला हुन त हुनुहुन्छ, महिलाहरू अब खासै फुटबल नखेल्ने, फुटबलसँग साह्रै इन्ट्रेस्टेड पनि नभएर महिला टिम चाहिँ हुनुहुन्न, हामी सबै पुरुषहरू छौँ।
जस्तो प्रकाश सानोमा कतिको गेम खेल्नुहुन्थ्यो होइन, अब अहिले मैले गेम पनि हेरेँ होइन, बडो मजाले खेल्नु भएको छ होइन, केही मिस्टेक पनि छ त्यो आफ्नो ठाउँमा छ, तर पनि गोल पनि हान्नुभयो होइन।
भाइ भलिबल झन् राम्रो खेल्छ।
होइन, म गाउँमा चाहिँ हामी फुटबलभन्दा पनि भलिबल धेरै खेल्थ्यौँ, किनभने जस्तो फुटबल खेल्नलाई यस्तो ठुलो चौर हुन्थेन क्या होइन, ठुलो चौर हुन्थेन, किनभने त्यो पखेरा हुन्थ्यो नि त डाँडा, त्यसमा सानसानो चौरमा हामी भलिबल चाहिँ खेल्थ्यौँ। सो मलाई पर्सनली भलिबलमा अलिक बढी इन्ट्रेस्ट छ, तर फुटबल पनि काठमाडौँ बस्न थालिसके चाहिँ दाइहरूकै सङ्गतले फुटबल पनि एकदम रमाइलो लाग्छ अहिले।
गोल चाहिँ बढी तपाईँले हान्नुभयो होइन, कति गोल?
मैले 14 गोल जति हानेँ होला। म
आम्मामा, 14 गोल हान्नु भयो।
हजुर।
जस्तो 14 गोल हानिरहँदाखेरि चाहिँ भनौँ न मैले आफैले मात्र के अरे गोल हान्नमा बढी मन लाग्छ कि पास पनि दिउँ जस्तो लाग्छ?
होइन, पास पनि दिन्छु मैले, मेरो साथी हरि डाँगीले पनि गोल हान्नुभयो होइन, उहाँ चाहिँ डिफेन्स खेल्नुभयो। त म चाहिँ हाम्रो यो छैटौँ संस्करण हो होइन, योभन्दा अगाडि पाँचवटै संस्करणमा चाहिँ हाई स्कोरर भएको थिएँ। यसपालि पनि अब हेरौँ समयले साथ दियो भने।
तपाईँलाई चाहिँ पास दिने चाहिँ कतिको मन लाग्छ?
भाइको पास पनि गोल हाल्नु।
कति कति जति पास दिनुभयो
होइन, मैले जतिवटा पास दिएँ त्यो एउटा पनि मिस्टेक भएन होइन, तर दाइले जतिवटा पास दिनुभयो त्यो सबै मिस्टेक भयो।
मिस्टेक गर्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई? चाहिँ कस्तो लाग्यो तपाईँले दिनुभयो होइन?
होइन, आफूलाई एकदम सपोर्टिभ छ टिम त होइन, होइन ठिक छ ठिक छ, अब हामी रेगुलर खेल्ने होइन होइन, एज एउटा आत्मीयता सद्भाव कलाकारहरू भेट, हेरौँ न आज यहाँ अब लोकदोहोरीको लगभग इन्डस्ट्री नै यहाँ छ होइन। अब यसरी सबै आफ्नो काममा व्यस्त हुन्छ, रेकर्डिङमा, सुटिङमा, कार्यक्रममा होइन, यो भनेको एउटा बहाना पनि हो। अनि अर्को के हो भने जस्तो हाम्रो सबैको इच्छा के हो भने नेपाली टिम चाहिँ अन्तर्राष्ट्रिय फुटबल खेलोस् होइन, विश्वकप खेलोस् भन्ने चाहना हो नि त। सो नेपाली फुटबललाई इन्करेज गर्नको लागि पनि, नेपाली खेलकुदलाई इन्करेज गर्नको लागि पनि हामी हरेक वर्ष चाहिँ आफ्नो समय छुट्याएर, कार्यक्रम छोडेर, सुटिङ छोडेर भए पनि गेम खेल्छौँ।
जस्तो यहाँ अब अझै धेरै गायक गायिकाहरू, अझ धेरै लोकदोहोरीका स्रष्टाहरू आउनुपर्ने अझ आएको मैले देखिराखेको छैन होइन। खास कारण के हुनसक्छ? उहाँको व्यस्तताको कारण हुनसक्छ या अन्य केही कारण हुनसक्छ?
यस्तो अब अहिले महोत्सवको सिजन पनि छ र धेरै जे हामी 11 टिममै सबै हामी कलाकारै छौँ, कला होइन, यो कलाकारकै टिममा हो र भर्खर त गेम सुरु भएको छ होइन, बिस्तारै आउँदै हुनुहुन्छ, भर्खर त दिउँसो, अझ फाइनल सेमी फाइनलतिर अझ धेरै माहौल बढ्छ जस्तो लाग्छ।
साँझसम्म बस्नुहोस्, यो विश्वकप भन्दा पनि रोचक हुन्छ।
बेलुकासम्म चाहिँ यहाँ धेरै हुन्छ होइन। Okay, thank you so much.
हस्, thank you sir, thank you.
Team चाहिँ सायद मैले चाहिँ एक गोल मात्रै हाने।
हजुर, कति गोल हान्नुभयो तपाईँले अहिले? सानोमा कति गेम खेल्नुहुन्छ यस्तो फुटबल?
हाम्रो चाहिँ फुटबलभन्दा भलिबल धेरै खेलिन्थ्यो,
केन्द्रीय कार्य समितिले 23 गोल हान्दै चाबेल समितिलाई
भलिबल खेलिन्थ्यो धेरै, त्यही नै हो।
जस्तो कतिको पास चाहिँ कतिको दिनुभयो तपाईँले?
पासमा मलाई चाहिँ हाम्रो क्याप्टेन राजु ढकाल दाइले चाहिँ अगाडि नै खेलाउनु भएको थियो फर्स्ट राउन्डमै।
सीमित बनाएको छ। फेरि पनि केन्द्रीय कार्य समिति होल टिमलाई बधाई दिन चाहन्छ।
सो अब जस दुई चारवटा गोल चाहिँ मेरै पासमा गयो भनौँ।
र अबको खेल भने
जस्तो अरूले पास दिँदाखेरि चाहिँ तपाईँले कतिको मिस्टेक गर्नुभएको?
मैले तिनवटा चाहिँ एकदम नै पर्ने गोल चाहिँ मिस्टेक गरेँ होइन।
लाजिम्पाट समिति ठमेल समितिले हानेछ।
जस अरू चाहिँ रमाइलो भयो, अब तिनवटा मिस्टेक भयो, एक गोल पनि हाने, अरू थुप्रै पास पनि गरेँ।
खेलाडी साथीहरू खेल मैदानमा प्रवेश गर्नुहोला।
अनि म रेगुलर नभएको हुनाले चाहिँ बिचबिचमा बस्दै रेस्ट गर्दै खेलेँ।
हामीसँग चर्चित कलाकारहरू हुनुहुन्छ, उहाँहरूको रमाइला प्रस्तुति हामी यहाँ समक्ष हामी प्रस्तुत गर्नेछौँ।
हस्, thank you.
जस्तो सुन्नु न, मैले भन्नु खोजेको आफूले चाहिँ गोल हानिरहन मन लागेको लागेन अरूले हानेको देख्दाखेरि?
होइन, त्यो त अभियसली लाग्छ होइन, गेम खेलेपछि अब गोल हानौँ जस्तो।
घामभन्दा भित्र भित्र है, घामभन्दा भित्र।
हजुर, जस्तो उपत्यका समन्वय समितिले अहिले फुटसल कार्यक्रम गरेको छ होइन, तपाईँ पनि आउनु भएको छ, भनौँ न हेर्न आउनु भएको छ होइन, समग्र कस्तो लाग्छ यसरी एउटा गायक गायिकाको टिम भनौँ न एउटा चाहिँ उपत्यका समितिले यसरी कार्यक्रम गरिरहँदाखेरि कस्तो लागिरहेको छ?
सबैभन्दा पहिला तपाईँलाई धन्यवाद छ र मलाई हेर्दै गर्ने सबैलाई नमस्कार भन्न चाहन्छु। राम्रो प्रश्न गर्नुभयो। एउटा कलाकारको मेलमिलाप, भेटघाट अनि एक आपसमा साथीको भावना र कलाकारितामा एकजुटता छ, सबै मिलेर काम गर्छन् भन्ने एउटा सन्देशका साथ यो फुटसल कार्यक्रम भएको हो। अनि हामी यो फुटसल मात्रै नभएर हाजिर जवाब प्रतियोगिताहरू अनि तपाईँको दोहोरी प्रतियोगिताहरू, लोकगीत प्रतियोगिताहरू, अवार्डका कार्यक्रमहरू हामी चाहिँ यो प्रतिष्ठानबाट गर्दै आएका छौँ। जस यो चाहिँ वास्तवमा हाम्रो साथीहरूको भावना, एक आपसमा मेलमिलापको सम्बन्ध अझ गहिरो भएर जाओस्, कलाकारिता क्षेत्रमा एक अर्कामा कलाकारहरू सबै मिलेर जान्छन् भन्ने एउटा यो परिचय मात्रै हो।
तपाईँ पनि आउनु भएको छ होइन वास्तवमा, तर तपाईँलाई चाहिँ मैले यहाँ खेलेको देखिनँ होइन, कतिको इन्ट्रेस्ट छ खासमा यो गेम खेल्नको लागि?
मलाई इन्ट्रेस्ट छ। म खासमा भलिबल खेलाडी हो पहिलाको होइन, तर स्कुल पढ्दा कलेज पढ्दा भलिबल खेलिन्थ्यो।
फुटबल पनि नखेल्ने त होइन, नजानेको त होइन, तर कहिलेकाहीँ कस्तो हुन्छ भने साथीहरूलाई चान्स दिने क्रममा आफू पछाडि बसेको मात्रै हो। र धेरै एक्सर्साइजहरू हामी फुटबलको लागि म खासै गर्दिनँ, कम गर्छु, बिजी व्यस्त बाहिर प्रोग्राममा हुने कारणले गर्दा पनि यहाँ टाइम दिन सकिएन। जो साथीहरू खेल्नु भएको छ, साथीहरू खेल्नु पनि म खेले जस्तै फिल गरेको छु मैले।
सानोमा चाहिँ कति खेल्नुहुन्थ्यो तपाईँ यो गेम, कति हेर्नुहुन्थ्यो, खेल्नुहुन्थ्यो?
होइन, एकदमै मलाई त यो फुटबल, तपाईँको फुटबल भलिबल भनेको त क्रिकेटहरू होइन, एकदमै मनपर्ने खेलहरू हो। म आफू पनि भलिबल खेलाडी भएको कारणले गर्दा हरेक खेलहरूलाई रुचि राख्छु। म विश्वकप फुटबल खेलहरू म एकदमै हेर्ने गर्छु, जे होस् राम्रो लाग्छ।
खासमा अहिले अब लामो कुरा पनि नगरौँ होइन, हालसाल केमा व्यस्त हुनुहुन्छ? अब धेरैले चाहिँ तपाईँका प्रचार, तपाईँको सामग्रीहरू, तपाईँको गीत सङ्गीत अहिले पछिल्लो समयमा चाहिँ अलिक कम आएको भन्ने गुनासो भइराखेको छ तपाईँका दर्शक श्रोताहरूले होइन।
हजुर,
खासमा पुष्कलजी केमा व्यस्त छ भन्ने एउटा चासोको विषय बढिरहँदा तपाईँले कसरी जवाब दिनुहुन्छ?
यस्तो छ, म प्रोग्राममै बिजी छु वास्तवमा धेरै। अब चाहिँ मेरो लगत्तै धेरै गीतहरू आउँदैछ। 5-6वटा गीतको हाम्रो सुटिङ अब पर्सि 24 गतिबाट सुरु छ। जे होस् अब छिटै सम्पूर्ण मेरा दर्शक फ्यानहरूले मेरा गीत सङ्गीत सुन्न पाउनुहुनेछ। म बिजी प्रोग्राममा र संस्थागत कामले गर्दाखेरि बढी बिजी भएको कारणले गर्दा गीत सङ्गीत अलिक ग्याप भएको हो। र अर्को कुरा फेरि म जहिले पनि ग्यापमै र अलिकति ढिलो ढिलो गरेर मैले गीत सङ्गीतहरू निकाल्ने कामले गर्दाखेरि पनि त्यसरी ग्याप गरेर म छिटो छिटो गीतहरू निकाल्दिनँ। राम्रो होस् तर सबैलाई मनपर्ने होस् तर ढिलो होस् भन्ने हिसाबले काम गर्ने गर्छु, त्यो कारणले गर्दा।
हुन्छ, thank you so much.
धन्यवाद छ।
छोटो मिठो।